उहाँलाई धेरै धेरै धन्यवाद र सबैजना सहभागी हुनुभयो।
100% नभए पनि म्याक्सिमम् बचाउँ, गोडमेल गरौँ, संरक्षण गरौँ। अनि अहिले त मनसुन।
यति बेला उहाँहरू बिरुवालाई रोपिसकेपछि यति बेला उहाँहरूले यो बाटो सफा गर्ने काम पनि गरिराख्नु भएको छ। ल हो, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो ड्रेनको यो सफा गर्ने काम चाहिँ नि, यो झारलाई चाहिँ नि यहाँबाट उखेल्ने काम, सफा गर्ने काम, ड्रेनलाई सफा गर्ने काम गरिराख्नु भएको छ तपाईँले यति बेला भने यहाँ देख्न सक्नुहुनेछ है। ए ओहो, ल हाम्रो समीरजीलाई पनि हामी यहाँ देख्दैछौँ भनेदेखि ल यति बेला साँगुरी गढी गाउँपालिकाका चाहिँ नि गुवा श्रमदाताहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि धरानदेखि यहाँको चाहिँ साँगुरी गाउँपालिकाका समिति। ओहो, होइन हातैले दिनुभयो यसरी, हेर्नुहोस् त।
हजुर, अलिकति फेरि गुराँसको चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा थिएन, तर डिटेल्समा बुझ्दाखेरि चाहिँ अलिक गाह्रै रहेछ बचाउन। तर लगभग चाहिँ 100% नभए पनि म्याक्सिमम् बचाउँ, गोडमेल गरौँ, संरक्षण गरौँ। अनि अहिले त मनसुन छ, ठिकै छ, पानी हाल्नु परेन। अलिकति ड्राई सिजनमा चाहिँ हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ श्रमदान गरेर पानीहरू हालौँ भन्ने हिसाबमा योजना बनाइरहेका छौँ। त्यो योजना भित्र रहे पछाडि लगभग 100% नभए पनि म्याक्सिमम् चाहिँ बाँच्छ। विभिन्न पार्टीहरू च्याउ उम्रे जस्तो उम्रिरहेको बेलामा श्रम संस्कृति पार्टीमै चाहिँ किन भन्ने कुरामा चाहिँ सिद्धान्त एकदमै राम्रो छ। श्रमबाट नै त देश बन्ने हो। फेरि त्यो श्रममा पनि कस्तो खालको श्रम भन्दाखेरि तपाईँको प्रकृति, प्रविधि अनि संस्कृति माथि श्रम, त्यो सँगसँगैको श्रम अनि तिनवटा कुराहरूको चाहिँ एकदमै सन्तुलन भन्ने एउटा जुन हाम्रो सिद्धान्त छ, यो सिद्धान्तले फेल खाँदैन। सिद्धान्त विभिन्न हाम्रा विकसित मुलुकहरूको विकास क्रमलाई हेर्दाखेरि पनि त्यसको विकास क्रममा यस्तै प्रकारका के भन्छ सिद्धान्तहरू हाबी भएका छन्। अनि एकदमै सफल उदाहरणहरूलाई पछ्याएर श्रमवाद मन परेर चाहिँ हामी श्रम संस्कृति पार्टीमा छौँ।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला सबैजना वृक्षारोपण गरेर यति बेला फर्किँदै हुनुहुन्छ होइन? सकियो होइन त अध्यक्षज्यू?
हजुर, अब सकियो त।
हजुर,
पत्रकारज्यू, अब त्यो होइन, त्यो सकियो।
सकिएको छैन भन्ने खालको कुरा
उहाँहरूले त्यो भन्ने अभिव्यक्ति एउटा दुईवटा बोक्नु भएछ, त्यो त्यहाँ रोपिहाल्छौँ।
ए त्यही भएर पो भन्नुभएको रहेछ, दुईवटा बाँकी छ है अब।
त्यस्तो।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी सकियो अब।
अहिले धन्यवाद दिनुपर्ने छ।
ल दर्शकवृन्द यति बेला लगभग 200 प्लसको चाहिँ नि हाराहारीमा चाहिँ गुराँसको फुल चाहिँ यति बेला रोप्ने काम चाहिँ नि भएको छ भनेदेखि यति बेला उहाँहरू बिरुवालाई रोपिसकेपछि यति बेला उहाँहरूले यो बाटो सफा गर्ने काम पनि गरिराख्नु भएको छ। ल हो, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो ड्रेनको यो सफा गर्ने काम चाहिँ नि, यो झारलाई चाहिँ नि यहाँबाट उखेल्ने काम, सफा गर्ने काम, ड्रेनलाई सफा गर्ने काम गरिराख्नु भएको छ तपाईँले यति बेला भने यहाँ देख्न सक्नुहुनेछ है। ए ओहो, ल हाम्रो समीरजीलाई पनि हामी यहाँ देख्दैछौँ भनेदेखि ल यति बेला साँगुरी गढी गाउँपालिकाका चाहिँ नि गुवा श्रमदाताहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि धरानदेखि यहाँको चाहिँ साँगुरी गाउँपालिकाका समिति। ओहो, होइन हातैले दिनुभयो यसरी, हेर्नुहोस् त। ल यति बेला हुस्सु लागिरहेको छ।
ए तर तपाईँले दियो त दियो होइन, तर तपाईँले होइन कहिले पनि त्यसलाई धार लाउनु भएन,
दापमा राखेको राखेको।
दापमा राखेको राखेको। अघि पनि के भयो भने सुन्नु, यता हेर्नु त, यता नभाग्नु
गर्ने विकासमा हामी सबैजनाले सहभागी गरेको,
ल है,
अघि के भयो भने हामीलाई यस्तो खुकुरीको आवश्यकता थियो।
हामीले गरेको विकास हाम्रो चाहिँ सबैजनाको सहभागिताले होइन, सहभागिताले चाहिँ तपाईँको प्राप्त गरेको होइन विकासले के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबैजनाको अपनत्व लिने हो, त्यसले हाम्रो विकासलाई दिगो बनाउँछ है। यति यो हामीले चाहिँ फाँडिदियौँ भने यो बाटो वर्षौँ वर्ष टिक्न सक्छ यो बाटो। त्यति चाहिँ गर्ने हिम्मत चाहिँ तर हामीले गर्नु पर्यो। त्यति गऱ्यौँ भने हामीले धेरै विकासहरू हाम्रो पैसा चाहिँ बचाउन सक्छौँ क्या। नत्र भने उही तिर एउटा बाटो बनायो भर्किन्छ, अर्को साल भत्कियो, फेरि अर्कोचोटि बनायो, फेरि यहाँ अलकत्र लाएको लगाइछ, यहाँ अलिक तल जानुभयो भने अलकत्र लाउँदैछ होइन, फेरि लाउने, फेरि भत्किने, फेरि लाउने, भत्किने हुन्छ नि, त्यस्तो हो।
हस्।
सम्पूर्ण दर्शकबिन यति बेला हामीसँग हुनुहुन्थ्यो समीर तामाङ, केन्द्रीय सह महासचिव पनि हुनुहुन्छ उहाँ। उहाँहरूको पनि यति बेला उपस्थिति रहेको छ भनेदेखि एकैछिन उहाँहरूले हेर्नुहोस् है, यहाँनिर पुरै यहाँ जङ्गल थियो, यो जङ्गल बाटोको साइडको यो ड्रेनलाई क्लियर गर्ने काम चाहिँ उहाँले गरिसक्नु भएको छ। ल हेर्नुहोस् है,
पसिना आउनु पर्यो है, पसिना चिसो ठाउँमा।
देश बोकी। ल है नवीन सर, ग्लोभ्स चाहिन्छ, ग्लोभ्स चाहिन्छ सर। चाम्रो छ, ग्लोभ्स चाहिन्छ सर। ल है, ओहो, ल सम्पूर्ण दर्शकबिन यसरी चाहिँ नि हेर्दा हेर्दै उहाँहरूले चाहिँ नि क्लियर गरिसक्नु भएको छ। हेर्नुहोस् है ल दर्शकबिन, यति बेला उहाँहरूले गुराँसको बिरुवा रोपिसकेपछि यति बेला भने चाहिँ यो बाटोलाई नै केही हदसम्म चाहिँ सफा गर्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुनेछ है। ल है, ल है, आमामा गाडीमा पनि नाचिदिनु भयो तपाईँले? नाच्दै हुनुहुन्छ है गाडीमा। ल सम्पूर्ण दर्शकबिन यति बेला गुराँसको फुल रोपिसकेपछि सबैजना यति बेला भेला हुने क्रममा हुनुहुन्छ र यहाँ केही धन्यवाद ज्ञापन गरिसकेपछि यहाँबाट तुरुन्तै हामी पुनः फेरि हामी घर घरतर्फ लाग्नेछौँ साथीहरू। ल हेर्नुहोस् है,
यता वारिपट्टि
पानी पर्न आँट्यो, छिटो गरौँ है। ल
यता आउनु, यता पनि
ल पानी पर्न आँट्यो साथीहरू, छिटोभन्दा छिटो हामीले चाहिँ यहाँ एकैछिन कार्यक्रम गरेर हामी यहाँदेखि लाग्नेछौँ।
भेलामा यस्तो यतापट्टि आइदिनु, यता उभिदिनु न।
गाडी आयो, गाडी।
ल हतारी न, 2 मिनट यहाँ म त तपाईँ लेक्चर चाहिँ म गर्ने कि यो त कुरा गर्नुपर्छ। म त यो के भन्छ नि, हाम्रो अलिकति एकजुट देखाउनु खोजेको भन्दा आउन साथीहरू। मैले कमान
ल है, ल है, ल है, ल है।
कमान त मैले 1500
दर्शकबिन आज 200 प्लस हाराहारीमा चाहिँ राष्ट्रिय फुल गुराँसको फुल चाहिँ रोपेर चाहिँ यति बेला उहाँहरू यो अन्तिम समापन कार्यक्रममा यति बेला उहाँहरू हुनुहुन्छ भनेदेखि यहाँ अब सानो एउटा ब्रिफिङ हुनेछ, धन्यवाद ज्ञापनको ब्रिफिङ हुनेछ साथीहरू।
बोले म ल दाजु, थोरै बोले म ल। सबैलाई फेरि पनि नमस्कार, जय श्रमदान। आज फेरि हाम्रो यो लालीगुराँस राष्ट्रिय फुल रोपेको चाहिँ हाम्रो डे 2 हो र आज 160वटा बिरुवा चाहिँ हामीले रोपिसक्यौँ र फेरि पनि हाम्रो यो अभियान चलि नै रहनेछ। सबैलाई म पनि श्रम अगुवा तर्फबाट हार्दिक धन्यवाद। मेरो सिनियर दाईहरूलाई पनि सम्मान, हाम्रो दिदी बहिनीलाई पनि धेरै सम्मान छ। र हामी श्रमदाता जहिले तहिले हामी काम सकेपछि काम सुरु हुन पहिला सेफ्टी ब्रिफिङ, कसरी काम गर्ने सल्लाह हुन्छ, त्यसपछि काम सकेपछि हाम्रो कामको फेरि समीक्षा हुन्छ, फिडब्याक भन्छ, त्यो फिडब्याक हो। र यसरी सबैजना भिर पखामा घुसेको हुन्छ, जङ्गलमा पसेको हुन्छ, अप्ठ्यारोमा पसेको हुन्छ, ठिकठाक छ कि छैन, बा कसैलाई चोटपट लाग्यो कि बा कहाँ लडिरहेको छ कि, त्यो चिजलाई पनि हामी काउन्ट गर्नुलाई सन्चो बिसन्चो एक आपसमा बुझ्नुलाई पनि हामी भेला हुनुपर्छ। 9-10 जना भए पनि 4-5 जना भए पनि तपाईँहरूलाई भनेको होइन, मतलब हामी यस्तो गरौँ भनेर चाहिँ मेरो सल्लाह हो। त्यो भएर हामी अन्तिममा भेला पनि हुनुपर्छ। त्यो भेलामा हामीले कसैले झिझक मान्ने, अलिकति मनमा अलिकति नराखौँ, किनभने हामी यस्तो गरेको त वर्षौँ भयो। आउने दिनमा हामीलाई त्यसै नै सिकाउँदै जाउँ। यो मिडिया मार्फत म अरू हाम्रो श्रमदातालाई पनि त्यो मैले अनुरोध गरेको हो। यहाँ उपस्थित हाम्रो आदरणीय श्रमदातालाई मैले भनेको होइन। र जहिले तहिले हामी कामको अन्तिममा फिडब्याक कस्तो भयो अनि अर्को प्लानिङको लागि, नेक्स्ट प्लानिङको लागि पनि हामीले भेला हुन्छौँ। र अब जानेछौँ यहाँबाट, पानी आउँदैछ। र आजको यो हाम्रो बिरुवा दिने हाम्रो दाताज्यूलाई, समन्वयकर्तालाई, आजको हाम्रो धरानको टिम र साँगुरीगढीको टिम, यो बिरुवा रोप्नु मात्रै थिएन, यो हाम्रो एक आपसमा चिनजान परिचय कार्यक्रम पनि थियो। त्यो भएर आजको अन्तिम यो अब फर्किनेछौँ र कार्यक्रममा समापन गरेर हाम्रो केन्द्रीय सहमहासचिवज्यूलाई, समीरजीलाई चाहिँ धन्यवाद दिएर चाहिँ कार्यक्रम समापन गर्नको लागि हार्दिक गर्न चाहन्छु। एकछिन नउठ्नै नउठ्नु, भइहाल्यो भइहाल्यो, त्यस्तो पानी नभिज्छ।
ल जय
थिचिराख्नु, थिचिराख्नु।
ल जय श्रमदान। ल आँधी हुरी बतास आकाश के अरे पानीले नछेक्ने हामी श्रमदाता हौँ। त्यस कारणले गर्दाखेरि थोरै मैले तपाईँहरूलाई धन्यवाद मात्रै भन्न चाहेँ। र विशेष यो बिरुवा उपलब्ध गराउनु हुने हाम्रा गजेन्द्र राई पाँचथरवासी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सबैजना सहभागी हुनुभयो, तपाईँहरूलाई धन्यवाद। र धरान नगर कमिटी र साँगुरीगढी गाउँपालिका सबैजनालाई धन्यवाद। अनि हामीलाई यसरी बिरुवा दिन चाहनेहरूले फेरि पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
धन्यवाद।
यो बस, यो बस। जय जय माता, जय देश।
पानी आएर खत्तम भयो यार। आमामा रमाइलो भयो, रमाइलो चाहिँ, तर पानी आएर अलिकति बिजोग बनायो नि साथीहरू। हत्तेरिका हो। ल बाजाहरूलाई हालौँ है भित्र। पानी आएर साथीहरू अलिक समस्या गराउला जस्तो छ साथीहरू। ल हो, ल ल छिटो छिटो गर। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो एउटा छाप्रो राखिएको छ यहाँ कटेज, त्यही कटेजमा यति बेला उहाँहरू चाहिँ नि ओत लाग्ने काम गरिराख्नु भएको छ। दर्शकवृन्द,